कारेबिनाक जाँदैछु। आज हामी नेपाल घचापुचाहरू कारेबिनाक कहाँबाट भन्दाखेरि थेचो भएर है साथीहरू, ल थेचो भएर है। आज हाम्रो नेपाल घचापुचाका साथीहरूसँग आज हामी थेचो भएर कारेबिनाक जाँदैछु। हेर्नुहोस्, थेचोको यो ऐतिहासिक सहर हो, यो ऐतिहासिक ठाउँ हो यो। हेर्नुहोस्, ऐतिहासिक घरहरूले अवस्थित। साथी अगाडि पुग्नु पुगिसकेको छ। अम्बर, ए अम्बर, ए ज्ञानो, हो ज्ञानो। धेरै रमाइलो छ। अब यहाँबाट हामी कारेबिनाक जाँदैछौँ। हेर्नुहोस्, यो कारेबिनाक र यो थेचोको चाहिँ बिचको एउटा रिभरले छुट्याइरहेको छ। साइकलले हामीलाई पुर्याउँछ, हामी चढ्नु मात्र पर्छ साथीहरू। साइकललाई हामीलाई एकदम मनपर्ने ठाउँ पुऱ्याइन्छ। हेर्नुहोस्, यहाँ एउटा ए पुऱ्याउनु भन्नु न, के गर्छ यार साथीहरू। यहाँ बुद्धको शालिगलाई घुमेर जाउँ भने के। यो आज हाम्रो नेपाल घचापुचाको साइकल बुलेटिन है साथीहरू। ल हेर्नुहोस्, यस्तो एकदम आयो हुन्छ यहाँ। जाउँ जाउँ। दाइले अब यस्तै साइकल सुलेसै रुट चेन्ज यस्तै हो दाइ हामीहरू। राजेश दाइले छोला खाएन हौ। राजेश दाइले बनाएको छोला खायो भने छेत्री पाउनु सब पल्किन्छ। ल साथीहरू, अब हामी ओह्रालो हुँदै गइरहेको छौँ। टक्क लाएर एउटा ओह्रालो आउँछ, त्यसपछि एउटा रिभर, अनि यो पुलमा पुग्छ हामी। ए बिस्तारै आउनु है, म टिप्छु। ल घचापुचाको अध्यक्ष र यहाँ लिडर चाहिँ घचापुचाको नेतृत्व संस्थापक गइरहनु भएको छ। ल हेर्नु साथीहरू, साइकल रुटको लागि नेपाल घचापुचामा सम्पर्क गर्नु होला। साइकल चढ्नलाई ठाउँ नपाएर अल्मलिएका साथीहरू सधैँ एउटै रुटमा जानु वाक्क लाग्छ। हेर्नुहोस्, यो डिफ्रेन्ट डिफ्रेन्ट रुटमा जानुपर्छ। डिफ्रेन्ट डिफ्रेन्ट रुटमा जानुको लागि चाहिँ नेपाल घचापुचाका साथीहरूलाई सम्पर्क गर्नु होला। नेपाल घचापुचाले यहाँ एक रोपनी जग्गा हामीले खरिद गर्दैछौँ, अनि त्यो जग्गा पनि हेर्न आएको हामीले।
नेपाल घचापुचाको होइन, पैसाले।
पैसाले।
यदि फाइनेन्स मिल्यो भने त यहाँ।
है साथीहरू, यसरी घुम्यो भने तपाईँको साइकल चढ्दाखेरि इरिटेसन फिल हुँदैन, कन्टिन्यू गर्नु मन लाग्छ है त साथीहरू। ल अब हामी कारेबिनाक जाँदैछौँ है साथीहरू। ल बाई। ल ल, हाम्रो सबै साथीभाइहरूले यो रुटलाई चाहिँ एकदम मन परायो। अब हामी एक साता चाहिँ यतै आउने प्लान गरिरहेछ। अब काठमाडौँमा धेरै घुम्यो हेर्नु, अब ललितपुर जिल्ला चाहिँ एक हप्ता घुम्ने रे। काठमाडौँमा घुम्दा घुम्दा वाक्क लागिसक्यो। अब चाहिँ ललितपुर। यो रुट चाहिँ तपाईँको यो साइक्लिङ गरेर थाहा पाएको रुट हो यो। यो साइक्लिङ गरेपछि नयाँ नयाँ रुटहरू, नयाँ नयाँ। आज कति मङ्सिर 9 गते है आज। आज 2077 साल मङ्सिर 9 गतेको चिसो चिसो हावा ललितपुरको खाँदै हामी हिँडिरहेको छौँ साथीहरू, साइक्लिङ गरेर राइडिङ गरिरहेको छु। मेरो ब्रेक रहेनछ र। ड्राइभर नछ नि। हजुर दाइ, के दाइ? मैले त नेपाल घचापुचा भनेर राखिरहेको छु त। ल है साथी, ल कहाँ जानु लाग्यो?
क्लियर गर्नु जान्ला।
ल साथीहरू हेर्नुहोस्, यस्तो हामी एउटा अर्ग्यानिक ठाउँ जहाँ खेतीपाती हुन्छ, जहाँ चाहिँ यो इँटाहरू पनि भत्ताहरू पनि रहेछ।
मल दान गर्दैछ।
ल यहाँ भेट्यो होइन। अब सबै साथीहरू चाहिँ रेस्टरुमतिर जाँदैछ, अर्ग्यानिक रेस्टरुम, ओपन रेस्टरुम जाँदैछ। 6:30 बजे बोलायो भने 6:30 बजेभन्दा अगाडि नै आइपुग्ने, यस्तो पङ्चुअल रहेछ होइन। यस्तो साथीहरू हामीलाई चाहिन्छ, एकदम रमाइलो लाग्यो। ल अब हाम्रो यहाँ अब
ठिक छ,
ठिक छ, ठिक छ। सन्चप्पल बनायो। ल रबिन सर, Good morning. ल निराजन, त्यहाँ पुल आउँदैछ अब, नत्र पहिला पहिला खोला तर्नु पर्थ्यो कि। साथीहरू, हामी कालीबिनाक आज मङ्गलबार दिन हामी सधैँ कालीबिनाक जान्छौँ। कालीबिनाक जाँदाखेरि हामी चाहिँ यताबाट नआइकन सिधा नआइकन हामी यसो भएर आइरहेको। यहाँ एउटा नयाँ पुल बनाएको छ, यो पुलले चाहिँ सीमा छुट्याएको छ सेतो र कालीबिनाकको। यहाँ यस्तो शानदार ठाउँ पुगेको यहाँ, हेर्नुहोस् यहाँ शानदार ठाउँमा। ल यो पुलमा ए एउटा फोटो खिचाउनु यहाँ। साथीहरू, यो शानदार पुलमा पुग्यो। पहिला चाहिँ यस्तो एउटा पुल थियो होइन, अहिले यो पुललाई चाहिँ अब मान्छे हिँड्ने पुल चाहिँ यो थियो होइन, अहिले चाहिँ यो अहिले नयाँ पुल यो भर्खर निर्माण भएको। चाहिँ एउटा पुल थियो, त्यो एउटा पुल बनाएको छ नयाँ, नत्र खोला तर्नु पर्थ्यो। अनि कहिले यो पज गरेँ क्या। अनि साथीहरू, यहाँ नयाँ नयाँ घरहरू निकै बनेको छ। हाम्रो त्यो हाउसिङ बाटो हाउसिङहरूको निर्माण भइरहेछ। अब यस्तै हो, हाम्रो विकास हो कि विनाश हो थाहा छैन साथीहरू। धमाधमहरू यहाँ घर बनिरहेछ। यो चाहिँ एकदमै प्योर अर्ग्यानिक ठाउँ, यो चाहिँ पुरा खेतीपाती हुने ठाउँ हो यो। यहाँ धान चामल गहुँ सबै उत्पादन हुने ठाउँमा है मान्छेको उत्पादन बढिरहेछ यहाँ। हाम्रो यस्तै यहाँ हाउसिङ हेर्नुहोस्, यहाँ पहिला हामी खोलाको बाटो भएर आउँथ्यो। ल हेर्नु हाउसिङ अरू चिया खाने ठाउँ हो यो। यहाँबाट यो खोकनाको सिनहरू चाहिँ राम्रो देखिन्छ। यो खोकनामा हामी पुग्यो। ल्यान्डस्केप खोकना धेरै राम्रो छ।
ए
त्यहाँदेखि होइन होइन, अब जानुपर्छ, मन्दिर जानु पऱ्यो नि त नि। अब बजार तलतिर जानु बाँकी नै छ। अब एकचोटि टी ब्रेक। यहाँ बच्चा बुढाहरू सबैजना यहाँ छन्। त्यसपछि अब चिया शरद महर्जन भन्ने भ्लग छ, यसो हेर्नु होला है। ल उहाँहरू पनि यसो घुमघाम गर्दै रहेछ। ल high. We are going back. अब हामी चाहिँ अब कालीबिनाक जाँदैछु। ल बाई बाई साथीहरू, बाई बाई। ल ल जाउँ। अब मन्दिर जानुभन्दा अगाडि चिया खाइसक्यो, अब के धर्म हुन्छ। आज हामी चिया बिस्कुट खाएर मन्दिर जाँदैछौँ यार। भोक लगाएर के भने बच्चाहरूसँग आउनु पर्ने, बुढाहरूसँग आउनु पर्ने, एमटीएममा खुवाउनु पर्ने। ल जाउँ। एउटा साइक्लिङ यात्राको लागि साह्रै रमाइलो छ। छ छ। ल हेर्नुहोस्, हामी अब यसरी भगवान्को दर्शन गर्नको लागि कहिलेकाहीँ यसरी साइकललाई क्यारी गरेर पनि जानुपर्छ। ल हेर्नुहोस्, हामी थोरै भए पनि एउटा एडभेन्चर बाटो जाँदैछु। पक्नु पक्नु। ल ठाडो रहेछ निकै। ल साथीहरू, सानो भए पनि एउटा एडभेन्चर। ल सानो एउटा एडभेन्चर क्लिप। यो कालीपिनाक आउँदाखेरि चट्ट ठाडो उकालो। दाजुभाइहरू यहाँ, साथीभाइहरू यहाँ घजापु। ल कालीपिनाकतिर लाग्दैछु। यो ठाउँमा चाहिँ साइकलहरू भइदिए कति रमाइलो हुन्थ्यो साथीहरू। ल एक दिन होला अवश्य पनि। ल त्यो यहाँ साइकल चट्ट पार्क गरेर हामी चट्ट भगवान्को माथि दर्शन गर्न गइन्छ। ल हेर्नुहोस्, यो आज निकै भिडभाड रहेछ। ल ल पनि जाने।
त्यस्तो होइन। ल भिडभाड छ। ल गणेश भगवान्ले सबैको रक्षा गरून्, कार्यविनायक भगवान्ले सबैको रक्षा गरून्। यहाँ आइपुगिहाल्यो। ल हाम्रो दर्शन कार्यक्रम सिद्धियो। अब आजको भ्लगलाई मैले यहीँ एन्डिङ गर्दैछु। सबै कुरा हुने भयो। आज हाम्रो धरहरा पनि भयो, एक्सर्साइज पनि भयो। ल अब आजको लागि यति नै है त। ल बाई बाई। ल भोलि सियो, भोलि सन्तानेश्वर जाउँदै अब हामी फर्किँदैछौँ। ल बाई बाई।
भोलि विनायक नजाने अब?
भोलि जलविनायक नजाने भ्याउँदैन।